नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ। यो एउटा खुसीको कुरा पनि हो। र यदि तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ हाम्रो च्यानलमा भने तपाईहरूले आफूले नजानेका कुराहरू हैन, आफूले पढ्दै गरेका कुराहरू खोजी खोजी मजासँग हाम्रो च्यानलबाट पढ्न सक्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईँले जति सक्दो लाभ उठाउँदा पनि हुन्छ है त। हामीले त के भनेका छौँ, तपाईँले यति पढ्नुहोस् कि हैन, यति धेरै पढिदिनुहोस् कि हाम्रो च्यानलबाट हैन, फ्रीमा पढ्नुहोस् के, फ्रीमा लाभ लिनुहोस् है। र यदि नयाँ हुनुहुन्छ भने आफ्नो छरछिमेकमा भएका भाइबहिनीहरू, दाजु दिदीहरूलाई पनि के भन्न सक्नुहुन्छ त तपाईँले, ल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने है भनेर तपाईँले सल्लाह सुझावहरू दिँदै गर्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ भन्नुहोस् त? सबैजना आरामै हो नि? पक्कै पनि आरामै हुनुहुन्छ होला। ल आज हामी के पढ्दैछौँ थाहा छ? अनि मैले योभन्दा अगाडिको पाठहरूमा भनेको थिएँ नगरपालिकामा गएर सोधेर आउनु होला भनेर। के तपाईँहरू गएर सोधेर आउनुभयो त? तपाईँको नगरपालिकाको प्रमुखको नाम को रहेछ, मेयरको नाम कमेन्टमा लेख्नुहोस् है। त्यस्तै उपमेयरको नाम पनि कमेन्टमा लेख्नुहोस् र सक्नुहुन्छ भने वडा अध्यक्षको नाम पनि तल कमेन्टमा लेख्नुहोला है त। अनि पक्कै पनि तपाईँलाई पनि तपाईँको नगरपालिकाले हैन, नगरपालिकाले गर्ने कार्यहरू त्यहाँ भइरहेको होला धमाधम हैन तपाईँको गाउँठाउँतिर है त। यदि छैन भने तपाईँहरूले पढ्नु भएको छ, गएर भन्नु पर्यो, खै त नगरपालिकाले त यस्तो यस्तो कामहरू गर्नुपर्छ अरे, तपाईँले त खै त गरेको सर भनेर तपाईँले प्रश्नहरू सोध्नु पर्ने हुन्छ है त। डराउनु हुँदैन है, नजानेको कुरामा सोध्नलाई हैन, अथवा इच्छुक हुने कुरा, चाहिने कुरालाई सोध्नलाई हामी कदापि पनि डराउनु हुँदैन है त। र त्यसै गरी भाइबहिनीहरू, आज हामी यो कक्षा 4 मा रहेको हाम्रो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने विषयको एकाइ 4 पढ्दै थियौँ र एकाइ 4 को आज हामी अन्तिम पाठ पढ्दैछौँ है। एकैछिन पढ्नेछौँ, अन्तिम पाठ रहेको यो पाठ 9 पढ्दैछौँ है त। त्यसपछि हामी अर्को भिडियोमा एकाइ 5 सुरु गर्नेछौँ है त। एकाइ 4 को अन्तिम पाठ छ, पाठ 9 भनेर यहाँ दिएको रहेछ। अब पाठ 9 मा के दिएको रहेछ ल भन्नुहोस् त? हो, समान व्यवहार भनेर दिएको छ है त। के दिएको रहेछ? समान व्यवहार भनेर दिएको रहेछ है त। अब समान व्यवहार भनेको के हो थाहा हुनु पर्यो। के होला? सबैलाई एउटै गरिने व्यवहार है त। तपाईँले कक्षा 3 मा पनि पढ्नुभयो हैन, नेपालीमा पनि पढ्नु भएको छ कक्षा 3 को हैन, त्यस्तै कक्षा 3 को सामाजिकमा पनि पढ्नुभयो, नेपालीमा पनि पढ्नुभयो, दुई कक्षाको हैन, सामाजिकमा पनि पढ्नुभयो है त। यस्ता कुराहरू तपाईँले पढेर आइसक्नु भएको छ है त। सम्झिनुहोस् त एकछिन, ल आँखा चिम्म गरेर सम्झिनुहोस् त, मैले के पढाएर रहेछु त यो समान व्यवहारमा, अनि के रहेछ त समान व्यवहार भनेर सम्झिनुहोस् त। ओ तपाईँहरूलाई याद आइसकेको होला हैन। समान व्यवहार भनेको के? सबैलाई गरिने एउटै व्यवहार है त। सबैलाई माया गर्नु पर्यो है त। एउटालाई हेला गर्ने हैन, अर्कोलाई माया गर्ने काम यस्तो गर्नु हुँदैन है त। यो हाम्रो नैतिकताले पनि दिँदैन है, हाम्रो नैतिकताले पनि दिँदैन है त। हामीले यस्तो कार्यहरू गर्नु हुँदैन है। हामीले के गर्नु पर्यो? आफ्नो अगाडि कसैलाई दुःख परेको छ भने उनीहरूलाई के गर्नु पर्यो त? सहयोग गर्नु पर्यो है त। के गर्नुपर्छ? सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ हैन। जो नै होस्, तपाईँको दुश्मन भन्नुहुन्छ नि, दुश्मन भनेको के हो त्यो त मलाई थाहा छैन, तपाईँले भन्नुहुन्छ हैन। हो, त्यो तपाईँले भन्ने दुश्मन भन्नुहुन्छ नि, हो त्यो दुश्मन अगाडि भए पनि तपाईँले के गर्नु पर्यो त? उसलाई पनि अरू मान्छे जस्तै समान व्यवहार गर्नु पर्यो है त। मिठो बोल्ने सबैसँग हैन, त्यस्तै सहयोग गर्दा अथवा उनीहरू अप्ठ्यारोमा परेका छन् भने सहयोग गर्नु पर्यो गएर हैन, के छ कस्तो छ हैन, सहयोग गर्नु पर्यो नि। तपाईँले एकचोटि गएर तपाईँले दुश्मन भन्नुहुन्छ जसलाई हैन, अथवा जो मान्छेसँग रिसाउनु भएको छ हैन, त्यो मान्छेलाई गएर एकचोटि सहयोग गर्नुहोस् त आफै गएर। त्यो मान्छेले जिन्दगीमा तपाईँलाई भुल्ने छैन, सधैँभरि तपाईँको गुणगान गाउँछ। ओहा हेर त त्यो मान्छे मसँग झगडा गरेको थियो, त्यही पनि मलाई पर्दाखेरि आएर सहयोग गर्यो भनेर सारा गाउँ गाउँ उसले तपाईँको बारेमा राम्रो कुराहरू गर्छ है त। हो यस्ता कुराहरू हामीले जान्नुपर्छ है त। र हामीले के गर्नुपर्छ भने भाइबहिनीहरू, अरूले गरेको कार्यहरूको प्रशंसा गर्नुपर्छ है त। अरूलाई के गर्नु पर्यो? प्रशंसा गर्नु पर्यो।
हैन, प्रोत्साहित गर्नु पर्यो। जस्तै तपाईँ के गरिरहनु भएको छ त, लेखिरहनु भएको छ, ल मानौँ तपाईँ कक्षा 4 मा पढ्नुहुन्छ, लेखिरहनु भएको छ, तपाईँको अक्षर अलिकति नराम्रो छ, ल मानौँ नराम्रो छ है त, मेरो पनि नराम्रो छ अक्षर, हेर्नुहोस् यस्तो कचर मचर छ हैन, तपाईँको योभन्दा पनि राम्रो छ, मलाई थाहा छ, मेरो अक्षर नराम्रो छ, तर कसैले आएर मलाई तेरो अक्षर नराम्रो छ भन्दाखेरि के हुन्छ, मन दुख्छ नि हैन, कस्तो लेखेछु र भनेर त्यस्तो हुन्छ के, मन दुख्छ है त। त्यस्तो गर्नु भएन, त्यसलाई प्रोत्साहन गर्नु पर्यो, तिम्रो अक्षर राम्रो छ, योभन्दा पनि अझै राम्रो तरिकाले तिमीले के गर्न सक्छौ त भन्नुहोस्, लेख्न सक्छौ भनेर तपाईँले प्रोत्साहित गर्नु पर्यो हैन, प्रशंसा गर्नु पर्यो। त्यस्तै हामीलाई थाहा छ भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कि नै, तपाईँको गाउँघरमा के हुन्छ, समान व्यवहार हुँदैन। के हुन्छ, कुनै मान्छेले बालबच्चालाई गरिने व्यवहार र ठुलो मान्छेलाई गरिने व्यवहार समान छ त? छैन। सानो भाइ बहिनीहरूलाई के गर्नुहुन्छ तपाईँले, सरी, के गर्नुहुन्छ, आउनुहुन्छ हैन, पिट पाट्ट पिट्ट पार्नुहुन्छ, हकार्नुहुन्छ हैन। त्यस्तै ठुलो मान्छे पनि तपाईँको अगाडि आउँछ, तपाईँलाई त्यस्तो गर्छ, त्यस्तो गर्नु भएन के, माया गर्नु पर्यो। अथवा कहीँ ठुलोले आएर पिट्छ भने तपाईँले भन्नु पर्यो, किन यस्तो गर्नुहुन्छ, माया गर्नुहोस् मलाई हैन भन्नु पर्यो। त्यस्तै तपाईँले पनि आफूभन्दा सानोलाई माया गर्नु पर्यो हैन। अनि हाम्रो गाउँठाउँमा के हुन्छ भने कामको आधारमा मान्छेहरूलाई हामीले छुट्याइरहेका हुन्छौँ है त। पढाउने डक्टर इन्जिनियर हुनेलाई राम्रो भन्छौँ वा हैन, त्यसलाई सम्मान दिन्छौँ हैन, यो त राम्रो घरको रहेछ, खानदानी रहेछ भन्छौँ। त्यस्तै लेबर काम गर्ने, ड्राइभर काम गर्ने हैन, त्यस्तै मजदुरी ज्याला गर्नेलाई हामीले नराम्रो भन्छौँ, तुच्छ नजरले हेर्छौँ हैन, नराम्रो नराम्रो गर्छौँ, छिछि दूर दूर भन्छौँ हैन। त्यस्तो गर्नु हुँदैन है। सबै काम बराबर हो है त, सबै काम के हो, बराबर हो है। तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँसम्म बुझ्नु भएको छ भएको छैन भन्नुहोस् है त। सबै काम के हो भाइ बहिनीहरू, बराबर हो। त्यस्तै हाम्रो गाउँघरमा जातिको हैन, जातीय भेदभाव भइरहेको हुन्छ हैन, त ठुलो जाति म सानो जाति, अथवा म ठुलो जाति त सानो जाति भनेर झगडा परिरहेको हुन्छ। त्यस्तै वर्णमा कालो रङ र गोरो रङ हैन दाज्ने कामहरू भइरहेको हुन्छ। तपाईँहरू पनि आफ्नो साथीहरूसँग त्यस्तै गर्नुहुन्छ होला हैन, ल मेरो हात हेर त तेरो हात हेर भनेर यस्तो गर्नुहुन्छ होला, त्यस्तो गर्नु हुँदैन है त। त्यस्तै काममा हैन, त्यस्तै धर्ममा पनि हैन, मेरो धर्म ठुलो हो तेरो धर्म सानो हो भन्नुहुन्छ। त्यस्तै म यो ठाउँमा बस्छु तँ त्यो ठाउँमा बस्छस् हैन, अथवा भनौँ न तँ यस्तो निच ठाउँमा बस्छस् म यति राम्रो ठाउँमा बस्छु, तेरो र मेरो लेभल कहाँबाट मिल्छ हैन, तेरो र मेरो व्यवहारै मिल्दैन भन्ने जस्ता कुराहरू भए। त्यस्तै भाषामा हैन जिस्काउने, त्यस्तै लिङ्गमा पनि तपाईँले के गर्नुहुन्छ, केटा हुनुहुन्छ भने केटीहरूलाई देखिसक्नुहुन्न हैन, हेप्नुहुन्छ नि, त्यस्तो गर्नु चाहिँ हुँदैन है त। ती के हुन् त, कुरीतिहरू हुन्, त्यस्तो गर्नै हुँदैन। हामी त समान व्यवहार हुनु पऱ्यो नि त, केटाकेटी बराबर, सबै जात जाति बराबर एउटै हो। हामी नेपाली हौँ त नेपाली हौँ है त, सबै नेपाली एउटै हो है त, चाहे थर जे नै होस् हैन, सबैले काटेपछि रातो रगत आउँछ भाइ बहिनीहरू। त्यसैले हामीले के गर्नुपर्छ, एकले अर्कालाई सम्मान गर्नु पर्यो के, भेदभाव गर्नु भएन है त। यदि तपाईँले अरूको सम्मान गर्नुहुन्छ भने अरूले पनि तपाईँलाई के गर्छन् त, सम्मान गर्छन्। यदि तपाईँले अरूलाई छिछि दूर दूर गर्नुहुन्छ, भेदभाव गर्नुहुन्छ भने अभियस कुरा तपाईँलाई पनि अरूले के गर्छ, भेदभाव गर्छ, नराम्रो दृष्टिले हेर्छ है त। त्यसैले हामीले के गर्नु पर्यो भाइ बहिनीहरू, सबैलाई है, बुढादेखि बच्चासम्म हैन, अब जात जातिको कुराहरू हुन्छन् हैन, अब जात जाति भनेर म त भन्दिनँ, सबै मान्छेहरू के हो त, समान हो है त। ठुलो जात भन्ने पनि हुँदैन, सानो जात भन्ने पनि हुँदैन है त। सबै जात समान हो, सबैको हात काट्दाखेरि रातो रगत आउँछ। त्यसैले हैन हरेक पेसा पनि के हो त, हरेक पेसालाई हामीले सम्मान गर्नुपर्छ हैन। तपाईँले ड्राइभर यस्तो यस्तो भन्नुहुन्छ नि, ए बाबा तपाईँ अथवा तपाईँ कहीँ जानु पर्यो, एकदम के छ तपाईँलाई छिटो जानुपर्ने छ हैन, छिटो जाँदाखेरि के चाहियो, ड्राइभरको काम चाहिन्छ, गाडीमा जानुहुन्छ हैन, हो त्यसको पनि काम छ नि त, तपाईँले महत्त्व बुझ्नुपर्छ के हैन, सबैलाई समान व्यवहारले हेर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र समान व्यवहार गरेपछि के हुन्छ, समाजमा के हुन्छ, मेलमिलाप बढ्छ है त, मेलमिलाप बढ्छ अनि एकले अर्कालाई चिन्ने प्रयास हुन्छ हैन, चिन्छौँ हैन। त्यस्तै राम्रो मेलमिलाप हुन्छ हैन, झैझगडाहरूको अन्त्य हुन्छ हैन, त्यस्तै राम्रो राम्रो कुराहरू भइरहेको हुन्छ हैन। हो यस्ता कुराहरू हामीले के गर्नुपर्छ त, बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है त। त्यसैले म तपाईँलाई के भन्छु भने समान व्यवहार गर्न जरुरी छ भाइ बहिनीहरू है त। र मैले तपाईँलाई भनिसकेँ समान व्यवहार भनेको के हो, के कसरी गर्ने भन्ने कुरा पनि तपाईलाई मैले सिकाइसकेको छु। अब हामी पाठ 9 र यो एकाइ 4 को अन्तिम पाठ पढ्न जाँदैछौँ। सबैजनाले यसो ध्यान दिएर यता हेर्नुहोला र मैले तपाईलाई सिकाइसकेको छु समान व्यवहार भनेको के हो, यताउता सबै कुरा हैन। तपाई कक्षा 2 देखि पढ्दै आउनु भएको हो है। यो कक्षा 2 मा पनि पढेको, 3 मा पनि पढेको, अझ हैन भनेर नेपालीमा पनि पढ्ने हैन, सामाजिकमा पनि पढ्ने, जता कतै पढेको पढै हुनुहुन्छ तपाईले है, बुझ्नुपर्ने हुन्छ। ल अब हामी सुरु गरौँ है त। ल सबैले पढौँ है। यहाँसम्म बुझ्नु भएको छ समान व्यवहार भनेको के हो, बुझ्नुभयो? ल ठिक छ, बुझ्नु भएको छ भने धेरै राम्रो। बुझ्नु भएको छैन भने के गर्नु पर्यो त, प्रश्न सोध्नु पर्यो अथवा फेरि पुनः दोहोऱ्याएर तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोला, मैले भनेका कुराहरू सम्झिने प्रयास गर्नुहोला है। धेरै कुराहरू तपाईँले सिक्नुहुनेछ र हाम्रो काम भनेको सिक्ने हो है। ल भाइ बहिनीहरू पढौँ है त। ल हेर्नुहोस्, धीरमाया इजमको है, यो पढ्न सक्नु पर्यो है यिनी शब्दहरू। इजमको घर ताप्लेजुङ जिल्लामा पर्छ। कसको घर भाइ बहिनीहरू? हो धीरमाया इजम है। धीरमाया भनेको नाम हो, जस्तै तपाईँको काले हैन, काले भन्छ होला कसैले हैन, त्यस्तै नामहरू हुनसक्छ नि। अब रवि होला तपाईँको, सन्तोष होला, खेमराज होला हैन, नवीन होला, सन्देश होला, यी नाम भए। त्यस्तै इजम भनेको के हो त, थर हो है त, थर। जस्तै तपाईँको अर्याल हुनसक्छ हैन, त्यस्तै घिमिरे हुनसक्छ, खड्का हुनसक्छ हैन, धेरै प्रकारका थरहरू छन् नि। त्यस्तै इजम भनेको पनि के हो, थर हो है त। त्यस्तै उहाँको घर कहाँ रहेछ, ताप्लेजुङ जिल्लामा पर्ने रहेछ। हेर्नुहोस्, हाम्रो एउटा जिल्ला छ ताप्लेजुङ भन्ने, पूर्वतिर छ, पहाडी जिल्ला हो, त्यहाँनिर पर्ने रहेछ है त। उनी प्राथमिक विद्यालयकी शिक्षक हुन्। उहाँले के गर्नु रहेछ त, पढाउनु हुने रहेछ है त। प्राथमिक विद्यालयमा पढाउनु हुने रहेछ है त, भाइ बहिनीहरूलाई पढाउनु हुने रहेछ। उनी फुङलिङ बजारमा बस्छिन्। हेर्नुहोस् कहाँ बस्नु हुने रहेछ त, ताप्लेजुङको फुङलिङ बजारमा बस्नु हुने रहेछ। को? धीरमाया इजम है। त्यस्तै फुलिङ बजार ताप्लेजुङ जिल्लाको सदरमुकाम हो। हेर्नुहोस् ताप्लेजुङको सदरमुकाम के रहेछ, आज एउटा नयाँ कुरा पनि थाहा पाउनुभयो, फुङलिङ बजार रहेछ हैन। त्यही सदरमुकाममा उनी बस्ने गरेकी रहेछिन्। यहाँ जिल्ला स्तरीय कार्यालयहरू छन् हैन, जिल्ला स्तरीय हैन, जिल्लामा हुने ठुल्ठुला कार्यालयहरू जस्तै के के हुनसक्छ थाहा छ, नापी विभाग हुन सक्यो हैन। त्यस्तै के के हुनसक्छ ल भन्नुहोस् त, नागरिकताहरू बनाउने ठाउँ भयो, त्यस्तै अरू के अदालतहरू हुन्छ, ठुल्ठुला स्वास्थ्य कार्यालयहरू हुन्छ हैन, ठुल्ठुला प्रहरी चौकीहरू हुन्छ। त्यस्तालाई हामीले के भन्छौँ, जिल्ला स्तरीय कार्यालयहरू भन्छौँ है। त्यस्तै ती कार्यालयमा काम गर्ने कर्मचारीहरू पनि उनको घर नजिकै बस्छन् भनेको छ। हेर्नुहोस्, कर्मचारीहरू पनि उनको घर नजिकै बस्छन्। हेर्नुहोस् त्यो जिल्ला स्तरीय कार्यालयहरूमा काम गर्ने कर्मचारीहरू है त, काम गर्ने मान्छेहरू भनौँ, कर्मचारी भनेको मान्छे हैन, तिनीहरू के गर्ने रहेछन् त, यो धीरमाया इजमको घर नजिकै बस्ने रहेछन् है त। त्यस्तै तपाईँ कुन जिल्लामा बस्नुहुन्छ लेख्नुहोला है। त्यस्तै कुन ठाउँमा बस्नुहुन्छ त्यो जिल्लाको लेख्नुहोला र तपाईँ बस्ने जिल्लाको सदरमुकाम के हो तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै उनी घरमा आउने सबैलाई समान व्यवहार गर्छिन्। हेर्नुहोस् सबैलाई एउटै व्यवहार गर्नुहुने रहेछ है त। उनी घरमा आउने सबैलाई समान व्यवहार गर्छिन्। उनले घरमा आउने कर्मचारी, शिक्षक, ज्यामी, किसान, समाजसेवी सबैलाई समान आदर सत्कार गर्छिन्। पुरुष र महिलालाई पनि एकै खालको व्यवहार गर्छिन्। उनको घरमा पनि महिला र पुरुषबीच कुनै भेदभाव छैन। उनका पतिले खाना पकाउने, लुगा धुने, सरसफाइ गर्ने जस्ता काममा सहयोग गर्छन्। उनका छोराछोरी दुवैजना एउटै विद्यालयमा पढ्छन् भनेको छ। ल हेर्नुहोस् के हुन्छ हाम्रो गाउँ समाजमा, के हुन्छ हेर्नुहोस् त, हाम्रो गाउँ समाजमा कस्तो मान्यता छ थाहा छ? बुढाले घरमा काम गर्यो भने जोइटिङ्ग्रे भन्नुहुन्छ हैन, त्यस्तै त्यस्तै कुराहरू तपाईँले सुन्नुहुन्छ हैन। केटा मान्छेले घरमा कामै गर्न नहुने भनेर यस्तो लेखेको हुन्छ हैन। हामीलाई भन्छ यदि कुनै मान्छेले घरमा बसेर, कुनै केटा मान्छेले घरमा बसेर काम गर्छ भने ए यो त स्वास्नीको के भन्छ हैन, जोइटिङ्ग्रे यताउता के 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 भन्छन् हैन। हो यस्तो यो कुविचारहरू हाम्रो यो दिमागबाट हटाउनुपर्छ है त। सबैलाई समान व्यवहार गर्नु पर्यो नि। महिला पुरुष बराबर हो हामीले भन्छौँ, त्यसो भए महिलाले पनि बाहिर गएर काम गर्ने अधिकार पाउनुपर्छ। त्यस्तै पुरुषले पनि घरमा बसेर खाना पकाउने, कपडा धुने, लुगा धुने, खेती किसानी गर्ने काम, सरसफाइ गर्ने काम पनि सहयोग गर्नुपर्छ है त। त्यस्तै उनको के रहेछन्, छोरा र छोरी रहेछन् हैन। धीरमाया इजमको छोरा र छोरी रहेछन् हैन। उनीहरू एउटै स्कुलमा पढ्ने रहेछन् है त। भेदभाव रहेन रहेछ है त। छोरा र छोरीमा भेदभाव गर्नुहुने रहेन रहेछ। त्यस्तै हाम्रो गाउँठाउँतिर के हुन्छ, छोरा र छोरीमा भेदभाव हुन्छ हैन।
ए किन पढाउने हो छोरीलाई, यो त बिहे गरेर बाहिर जाने हो हैन, बाहिर जाने जात हो हैन, यसलाई पढाएर के गर्ने, धन सम्पत्तिको खर्च मात्र हो। यस्तो यस्तो कुराहरू हामीले सुन्न पाइरहेका हुन्छौँ है त। यस्तो कुरा जसले गर्छ भाइ बहिनीहरू, 100मा फोन गर्ने, 100 100मा फोन गर्ने अनि भन्ने, ल यो हाम्रो गाउँठाउँमा समाजमा फल्लो मान्छेले यस्तो यस्तो कुरा गरेको छ, तपाईँ आउनुहोस्, एक्सन लिनुहोस् भनेर फोन गरिदिनु होला। पुलिसहरू आउनुहुन्छ, प्रहरीहरू आएर उहाँहरूलाई ठिक पार्नुहुन्छ है त। समान व्यवहार हुनु पर्यो है, समान व्यवहार हुनुपर्ने हुन्छ है त। सबैलाई समान व्यवहार हुनु पर्यो, भेदभाव गर्नु भएन कसैलाई हैन। हो के भयो त, ज्यामी भए पनि के हो, कामदार हो, मान्छे नै हो, किसान भए पनि कामदार हो, त्यसैले खाना उब्जाएर हामीले खान्छौँ हैन। के डाक्टर इन्जिनियर भए मात्र राम्रो, अरू नराम्रो भनेर कहाँ लेखा छ? कतै पनि लेखा छैन है त। यो मान्छेको विचार त्यस्तो हो है त भाइ बहिनीहरू, विचार त्यस्तो हो। त्यही भएर हामीले जसलाई पनि समान व्यवहार गर्नुपर्छ है। यो कुरा याद राख्नुहोस्, समान व्यवहार गर्नुपर्ने हुन्छ। ल अब हेरौँ धीरमाया इजमको है त, म यो मेटाएँ, सरी। धीरमाया इजमको यस्तो बानी बेहोरा सबैले राम्रो मान्छन्। हेर्नुहोस्, उनी सबैसँग मिलनसार रहेछन् होइन, सबैसँग मिल्ने रहेछन्, सबैसँग राम्रो व्यवहार गर्ने रहेछन्, सबैलाई बराबर ठान्ने रहेछन्। त्यसैले त सबैले के गर्छ, राम्रो मान्छ होइन। तपाईँ राम्रो हुनको लागि के गर्नु पर्यो, सबैले राम्रो व्यवहार गर्नुपर्ने हुन्छ है त। यदि तपाईँ फटा काम गर्नुहुन्छ होइन, कसैलाई देख्यो कि गाली गर्ने होइन, होच्याउने गर्नुहुन्छ भने ती मान्छेहरूले तपाईँलाई कदापि पनि राम्रो मान्छे भन्दैनन् है। तपाईँको अगाडि भन्लान् तर पछाडि कुरा काट्ने तिनै मान्छे हुनेछन् है त। ल त्यही भएर भाइ बहिनीहरू राम्रो व्यवहार गर्नुपर्छ है त। सबैलाई सबैमा मिल्न सक्ने व्यवहार हुनुपर्ने हुन्छ। त्यस्तै नजिकका छिमेकीहरूले उनको प्रशंसा गर्छन्। हेर्नुहोस्, नजिकमा रहेका छरछिमेकहरूले के गर्ने रहेछन् त, धीरमाया इजमको के गर्ने रहेछन्, प्रशंसा गर्ने रहेछन्। उनी जस्तो हुन पाए मलाई कति भाग्य हुन्थ्यो होला होइन, उनी जस्तो हुन पाएको भए अथवा उनको घर जस्तो होइन, उनको घरमा जस्तो हुने कार्यहरू हाम्रो घरमा भएको भए हामी धेरै सुखी सन्तुष्टि हुन्थ्यौँ होला भनेर प्रशंसाहरू गर्ने रहेछन् है त। त्यस्तै हामीले पनि धीरमाया इजमले जस्तै आफ्नो परिवार, छरछिमेक र समुदायका मानिसहरूलाई समान व्यवहार गर्नुपर्छ। हेर्नुहोस् है, हामीले के गर्नुपर्छ, जसरी धीरमाया अथवा धीरमाया इजमले के गर्छिन् त, आफ्नो गाउँ टोल होइन, छरछिमेक समुदायमा रहेका व्यक्तिहरूको समान व्यवहार गर्छिन्, सबैलाई एउटै नजरले हेर्छिन् होइन, कसैलाई ठुलो कसैलाई तल्लो भनेर हेर्दिनन्। त्यस्तै नजर हाम्रो पनि हुनु पर्यो, हामीले पनि सबैलाई समान व्यवहार गर्नु पर्यो भन्ने कुरा यहाँ तपाईँलाई सिकाएको छ है त। ल यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँसम्म तपाईँहरू बुझ्नु भएको छ भएको छैन भन्नुहोस् है। बुझ्नु भएको छ त भाइ बहिनीहरू? पक्कै पनि तपाईँले बुझ्नुभएको छ होला है त। ल ठिक छ, यदि बुझ्नुभएको छैन भने सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँको सेवाको लागि तत्पर छौँ है त। पहिला त आफूले राम्रोसँग पढ्नु पर्यो है, आफूले पढ्ने बानी पनि बसाल्दा अति राम्रो है त। यदि तपाईँको पढ्ने बानी छैन भने तपाईँलाई बुझ्न गाह्रो हुन्छ, त्यसैले मजासँग पढ्नु होला है। ल त्यस्तै महिला र पुरुष भएकै कारणले एकअर्कालाई भेदभाव गर्नु हुँदैन। हेर्नुहोस्, महिला र पुरुष चाहिन्छ नि होइन, तपाईँहरू महिला बिना पनि बाँच्न सक्नुहुन्न र महिलाहरू पुरुष बिना पनि बाँच्न सक्नुहुन्न है त। संसार सृष्टि चलाउनलाई के चाहियो? महिला र पुरुषको मिलन चाहिन्छ भने किन हामीले महिलालाई भेदभाव गर्ने त होइन? त्यही महिला चाहिने रहेछ, किन हामीले भेदभाव गर्ने होइन? समान व्यवहारले हेर्नुपर्ने हुन्छ है त, समान व्यवहार गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ है त भाइ बहिनीहरू। ल ठिक छ, धेरै कुराहरू तपाईँले सिकिसक्नु भएको छ। त्यस्तै महिला र पुरुष समान हुन्, हो समान मान्नुपर्छ, समानै हो। त्यसैले हामी सबैलाई समान व्यवहार गर्नुपर्छ। हेर्नुहोस्, हामीले सबैलाई के गर्नु पर्यो? समान व्यवहार गर्नुपर्ने हुन्छ है त। त्यस्तै हामीले आफ्नो छरछिमेक र समुदायका कर्मचारी, शिक्षक, ज्यामी, कामदार, महिला पुरुषलाई समान व्यवहार गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो बानी के छ थाहा छ? कामको आधारमा होइन, त्यस्तै पढेको आधारमा हामीले के गर्छौँ, मान्छेलाई के गर्छौँ भन्नुहोस् त, दाँच्छौँ होइन, यो ठुलो यो सानो भन्छौँ है त, जातिको आधारमा यो ठुलो यो सानो भन्छौँ। हामीले त्यस्तो गर्नु हुँदैन है त। ए भगवान् होइन, तपाईँहरूले के बुझ्नु पर्यो भने छरछिमेक भनेको के रहेछ? जिउँदाको जन्ती मर्दाको मलामी भनेर तपाईँले पढ्नुभयो। अहिले आएर फेरि त्यही छिमेकीसँग दाँच्ने काम हामीले गर्न थालेका छौँ। यो त के भयो? नसुहाउँदो कुरो भयो के। अगाडि पढेका कुरा हामीले यत्रो पढ्यौँ पढ्यौँ हैन, कामै लागेन है त। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त? सबै कर्मचारी बराबर हुन् है त। चाहे ठुलो काम गर्ने चाहे सानो काम गर्ने सबै बराबर हुन्, सबै मानिस हुन्। हामी सबैलाई के गर्नुपर्छ त? समान व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले याद राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, तपाईँहरूले सोचिराख्नु होला है त। ल त्यस्तै जातिमा हाम्रो जाति, वर्ण, रङ, धर्म, क्षेत्र, भाषा, लिङ्ग, विचारका आधारमा के हुन्छ त भन्नुहोस्? पनि भेदभाव गर्नु हुँदैन है त। हाम्रो विचारमा है त, उसले राम्रो कुरा गर्यो, वाह त्यो त राम्रो छ, त्यसले नराम्रो कुरा गर्यो, ए यो त फटा रहेछ हैन, यसको अगाडि बस्नु हुँदैन, त्यो होइन है त। हामीले कसैलाई पनि जज गर्नु हुँदैन है त। हामीले कसैकोलाई पनि भेदभाव गर्नु हुँदैन हैन, लिङ्गमा, भाषामा हैन। अब यो हुन्छ नि हाम्रो बानी बेहोरा कस्तो हुन्छ, पहाडी पहाडी साथीहरू मिल्छौँ र दलितहरू जनजातिहरूलाई हेप्छौँ, ए तेरो भाषा यस्तो हैन, तँ यस्तो, तँ हाम्रो अगाडि नआइजा, अब आइस पनि कुटाइ खान्छस् भन्ने जस्तो हाम्रो धारणा हुन्छ। यस्तो धारणाहरू हामीले हटाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। सबैसँग मिलेर बस्न सक्ने हाम्रो क्षमता बनाउनु पर्ने हुन्छ र भेदभाव रहित समाजको सिर्जना गर्नुपर्ने हुन्छ। र त्यसको लागि कसको जरुरी हुन्छ त? तपाईँको आफै स्वयं। यदि तपाईँले भेदभावहरू गर्न छोड्नुभयो भने समाजमा अटोमेटिक है त आफसे आफ के हुन्छ त? भेदभाव रहित समाज बन्छ र त्यस्तै समान व्यवहार भएको समाज बन्ने भएको हुन्छ। र यसरी आफूले अरूको सम्मान गरेमा आफ्नो पनि सम्मान हुन्छ भनेर लेखेको छ। हामीले धेरै कुराहरू बुझिसकेका छौँ भाइ बहिनीहरू यस एकाइ 4 को अन्तिम पाठ समान व्यवहारमा। र अब हामी बिस्तारै बिस्तारै क्रियाकलापतिर जाँदैछौँ र तपाईँहरूलाई करिबन पनि ल 6वटा क्रियाकलापहरू दिएको रहेछ। यी क्रियाकलापहरू अब हामी गर्नुपर्छ, के कस्तो हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। ल भाइ बहिनीहरू अब हामी क्रियाकलाप गरौँ है त। अब यहाँ तपाईँलाई दिएको रहेछ 1 नम्बरमा छ, धीरमाया इजमले महिला र पुरुषबीच कसरी समान व्यवहार गर्छिन् भनेको छ। कसरी समान व्यवहार गर्छिन् थाहा छ तपाईँलाई? हो, महिला र पुरुष के हुन् त? एक अर्काका के हुन् त? पाटो हुन् है त, अथवा एउटा सिक्काको दुई भाग हुन् है त। पुरुष नभइकन महिला रहँदैन र महिला बिना पुरुष रहँदैन है त। अथवा सृष्टि चलाउनको लागि महिला र पुरुषहरू चाहिन्छ, हुनुपर्छ हैन। त्यसैले हामीले एक अर्कालाई के गर्नुपर्छ त? समान व्यवहार गर्नुपर्छ, एक अर्कालाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ हैन। महिलाले मात्रै घरको काम गर्नुपर्छ भन्ने छैन, त्यस्तै पुरुषले पनि घरको कामहरू गर्न सक्छ, जस्तै कपडा धुने, लुगा धुने हैन, खाना पकाउने, सरसफाइ गर्ने कामहरू भनेर गर्न सक्छ भन्ने विचार उनीमा छ हैन, धीरमाया इजमले छ। त्यस्तै महिलाले पनि बाहिरको कार्यहरू गर्न सक्छ हैन, कार्यालयमा काम गर्न सक्छन् भन्ने उनको धारणा छ। यसरी उनले के गर्छिन् त? महिला र पुरुषबीच समान व्यवहार गर्छिन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल लेख्नु होला है, यो लेख्नुपर्छ, तपाईँले आफ्नो उत्कृष्ट उत्तर लेख्नुपर्ने हुन्छ है त। के रहेछ त? कसरी पुरुष र महिलाबीच समान व्यवहार गर्ने रहेछन् त? घरको काम पुरुषले पनि गर्नुपर्छ, महिलाले मात्र गर्नुपर्ने छ भन्ने हुँदैन। त्यस्तै बाहिरको कार्यालयको कामहरू महिलाले पनि गर्न सक्छन् हैन, पुरुषले मात्र गर्ने भनेर लेखेको छैन। र त्यस्तै हाम्रो यो कानुनले के पनि भनेको छ त? महिला अधिकार भनेर दिएको छ, महिला र पुरुष भनेको सबै बराबर हुन् भनेर के गरेको छ त? संविधानमा पनि लेखिएको छ। यसरी धीरमाया इजमले महिला र पुरुषबीच समान व्यवहार गर्छिन् भनेर लेख्न पनि सक्नुहुन्छ है त। ल त्यस्तै 2 नम्बरमा गयौँ हामी। हामीले किन सबैसँग समान व्यवहार गर्नुपर्छ लेख भनेको छ। किन समान व्यवहार गर्नुपर्छ हामीले, ल भन्नुहोस् त। हो, मेलमिलाप गर्नु पर्यो नि है त। सबैसँग हामीले समान व्यवहार गर्नुपर्छ है। किन? असल व्यक्ति हुनु पर्यो हैन, एउटा त समाजमा असल व्यक्तित्वको नाम कमाउनु पर्यो नि हैन। अब एउटाले राम्रो गर्ने एउटाले नराम्रो गर्ने भने के हुन्छ? तपाईँको दुईवटा पक्ष हुन्छ, एउटा पक्षले तपाईँलाई नराम्रो भन्छ हैन, अर्को पक्षले तपाईँलाई राम्रो भन्छ। हामीले भेदभाव गर्नु हुँदैन हैन। त्यस्तै सबै मान्छे एकै नास हुन् हैन, सबै पुरुष हैन अथवा महिलाहरू अथवा सबै मानिसहरू एउटै हुन् हैन। रगत अथवा हात काट्दाखेरि रगत सबैको रातो हुन्छ हैन। हामीले एकले अर्कालाई समान व्यवहार गर्नुपर्छ हैन। सबै मानिसै हो हैन, कोही सानो ठुलो भन्ने हुँदैन भनेर यसरी तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ, लेख्नुहोला, मैले उत्तर पनि बताइदिइसकेको छु है त। यति काम तपाईँले गर्नुपर्ने हुन्छ है त। के लेख्ने रे?
सबैसँग समान व्यवहार किन गर्नु पर्यो त? किनभने समाजमा पहिलो कुरा मेलमिलाप बढाउनु पर्यो है त। यदि हामीले समाजमा समान व्यवहारहरू गरेनौँ भने के हुन्छ? झैझगडाहरू हुन्छ हैन, काटमारहरू हुन्छ हैन। एउटा त समाजलाई राम्रो व्यवस्थित गराउनुको लागि समान व्यवहार गर्नुपर्ने रहेछ। एउटा त्यस्तै समाजमा चिनिनुको लागि, मान प्रतिष्ठाहरू पाउनुको लागि पनि हामीले समान व्यवहार गर्नुपर्ने हुन्छ है त। त्यस्तै समाजमा रहेको कुरीतिहरूलाई हैन, कुसंस्कारहरूलाई हटाउन पनि हामीले के गर्नुपर्छ त? समान व्यवहार गर्नुपर्छ हैन। सबैको रगत रातो हुन्छ हैन, किन हामी एकअर्कामा किन त ठुलो म ठुलो भन्ने हैन, सबै समान हो भन्ने विचार हामीले के गर्नुपर्छ? ल्याउनुपर्छ आफ्नो दिमागमा र सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा तपाईँले आफ्नो उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ, लेख्नुहोला है त, लेख्नुहोस् है। त्यस्तै 3 नम्बरमा छ। अब यहाँ लेखेर मेरो साध्य हुँदैन, यहाँ मैले तपाईँलाई उत्तरहरू भन्छु के कसरी लेख्ने भन्ने, त्यो चाहिँ तपाईँको काम हो है, तपाईँको काम हो, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। त्यस्तै अरूको समान सम्मान गर्न सकेमा आफ्नो पनि सम्मान हुन्छ, यो भनाइ कतिको उचित छ, आफ्नो तर्क दियो भनेको छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न गरेको छ, यदि तपाईँले अरूको सम्मान गर्नुभयो भने के हुने रहेछ त? तपाईँको पनि अरूले सम्मान गर्ने रहेछन् हैन। यो भनाइ कतिको सही छ त, उचित छ त हैन, तर्क दिनुहोस् भनेको छ। अब तपाईँलाई के कस्तो लाग्छ? हो, मलाई त ठिक लाग्छ है। हामीले यदि अरूको सम्मान गऱ्यौँ भने उनीहरूले पनि हामीलाई सम्मान गर्छन् है त। यदि हामीले अरूलाई माया गऱ्यौँ भने के हुन्छ? उनीहरूले पनि हामीलाई माया गर्छन्, करुणाले हेर्छ हैन। आज मानौ तपाईँले कसैलाई हेल्प गर्नुभयो अथवा सहयोग गर्नुभयो हैन, सहयोग गर्नुभयो, सम्मान गर्नुभयो भने पछि के हुन्छ? तपाईँलाई पर्दाखेरि अरूले पनि के गर्छन्? सहयोग गर्छन् हैन। केही गाउँठाउँमा केही नराम्रो कुराहरू तपाईँसँग हुँदाखेरि सबैले आएर समाधान गरिदिन्छन् त्यस्ता समस्याहरूलाई हैन। त्यस्तै तपाईँले सबैलाई राम्रोसँग बोल्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, भेदभावहरू गर्नु हुँदैन भने के हुन्छ त? अरूले पनि तपाईँलाई भेदभाव गर्दैन, राम्रोसँग बोल्छ, सम्मान दिन्छ हैन, मिठरी बोल्नुहुन्छ हैन। यो भएपछि के हो? मान्छे आफै खुसी हुन्छ, सुखी हुन्छ है त। हो, यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है। ल, यो लेख्नु होला, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। ल, अब हामी 4 नम्बरमा जाँदैछौँ है त। गरी अब हामी 4 नम्बरमा जाउँ है त। ल, यो 3 नम्बरको, 1 नम्बरको, 2 नम्बरको तपाईँले लेख्न सक्नुहुन्छ, मलाई पूर्ण विश्वास छ है। 4 नम्बरमा तपाईँलाई सोधेछ, एउटा जाति र अर्को जातिका व्यक्तिहरू बिचमा के के समान कुराहरू हुन्छ लेख भनेको छ।
1को भित्र चाहिँ गर्न सक्नुहुन्छ।
अब हेर्नुहोस्, एउटा जाति र अर्को जातिका व्यक्तिहरूको बिचमा के के समान कुराहरू हुन्छ भन्नुहोस् त।
है त। अब भुइँमा र
हो, मान्छे जातिले फरक भए पनि के हो, सबैको हात खुट्टा हुन्छ हैन, आँखा हुन्छ, नाक हुन्छ, सबै बोल्न सक्छन् होला। उनले लाउने कपडाहरू फरक हुनसक्छ हैन, अथवा उसले बोल्ने भाषाहरू फरकहरू हुनसक्छ, तर उसले गर्ने काम हैन, त्यसले उसले गर्ने माया सबै एकै किसिमको है त।
राइट पावर प्लस लेफ्ट र यसलाई हामीले के गर्नुपर्छ भन्दा फ्याक्टराइज गर्नुपर्ने
उसले गर्ने सहयोग हैन। ल मानौँ तपाईँलाई आएर दुईवटा जातिले सहयोग गरे है त, एउटा फल्नु जातिले, अर्को अर्कै जातिले, तर सहयोग गरे नि त, दुईटाको के भयो?
फ्याक्टराइज भनेको हामीले दिइएको
दुईटाको समान व्यवहारमा के रहेछ? स्नेह रहेछ, माया रहेछ, सहयोगको सद्भावना हुन्छ।
फ्याक्टर्सहरू निकाल्नुपर्ने हुन्छ है।
त्यस्तै तपाईँले भन्नुहुन्छ होला यो जाति यस्तो छ, यो जाति यस्तो तलमाथि भन्नुहुन्छ, त्यो तपाईँले कसरी भन्नुभयो यो तलमाथि हो भनेर?
प्लस हामीले
सबै जातिहरू के हुन् त?
दिएको फ्याक्टर्स अफ 2l बराबर
एकै प्रकारका हुन् है त, सबै एकै हुन्, तपाईँले मान्ने कुरा मात्र फरक हो है। त्यस्तै तपाईँलाई पनि अरू जातिले नराम्रो भन्न सक्छ हैन।
ल भन त, के हुन्छ तिमीलाई थाहा छ?
त्यस्तै हामी जति जे जस्तो जातिहरू भए पनि हाम्रोमा धेरै कुराहरू समान छन्, हामीले खान्छौँ हैन, हामीले एकले अर्कालाई सहयोग गर्छौँ हैन।
रेट भन भन भन।
त्यस्तै हाम्रोमा भातृत्व प्रेम हुन्छ हैन, भाइ भाइको नाता हुन्छ हैन, छिमेकमा बसेपछि हैन, एकले अर्कोलाई सहयोग गर्ने के हुन्छ, दिमाग विकास भइरहेको हुन्छ, सहयोग गरिरहेका हुन्छन्।
1 पनि हुन्छ है।
त्यस्तै उनीहरूमा पनि के हुन्छ त, समान व्यवहार गरौँ भन्ने मानसिकता हुन्छ, जसरी तपाईँहरूमा पनि छ हैन।
1 3 4 फ्याक्टर मतलब 2को लागि एक्ज्याक्ट जाने नम्बरहरूलाई
हो, यस्ता कुराहरू तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ र तपाईँले लेख्नुहोला है त।
फ्याक्टर।
कुराहरू लेख्नुहोला है, के के समान पाउनुहुन्छ है त, हो यी कुराहरू लेख्नुहोला।
त्यही हो, फ्याक्टराइज भनेको जुन नम्बर 1
त्यस्तै शरीरको बनावट पनि उही एउटै हुन्छ है त।
प्लस
त्यस्तै 5 नम्बरमा छौँ हामी, तलका ठिक भन्नालाई जस्ताको तस्तै बेठिकलाई सच्याएर आफ्नो कपीमा सार भनेको छ।
यसलाई एक्ज्याक्टली जाने टर्म्सहरूलाई निकाल्नु भनिन्छ।
अब म तपाईँलाई भनिदिन्छु, ठिक भनाइलाई ठिक चिन्ह लगाइदिन्छु, त्यस्तै बेठिकलाई मैले कट्टा चिन्ह लगाउँछु हैन, क्रस चिन्ह लगाउँछु र त्यसलाई सच्याएर पनि म तपाईँलाई भनिदिनेछु, तपाईँले के गर्नुपर्छ त, लेख्नुपर्ने हुन्छ है त।
निकाल्नुपर्ने यो तिमीलाई फ्याक्टर्सहरू के भने फ्याक्टराइज। अब हामी सुरु गरौँ। 2y
यहाँसम्म बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् है।
भनेपछि यो
पक्कै पनि बुझ्नु भएको छ होला, एकदम ध्यान दिएर सुन्नुहोस्, सजिलो छ है त, हाम्रै गाउँठाउँमा भएका कुराहरू पढेको हो। त्यस्तै यो 5 नम्बरमा भनेको जस्तै ठिक भनाइलाई म ठिक चिन्ह लगाइदिन्छु र बेठिकलाई मैले के गर्छु, यो बेठिक भनाइलाई अथवा वाक्यलाई सच्याएर भन्छु है त।
अब square sir y को पावर 4 प्लस 1
त्यस्तै लुगा धुने काम महिलाले मात्रै गर्नुपर्छ भनेको छ, यो गलत हो है त। लुगा धुने काम महिला र पुरुषले पनि गर्नुपर्छ भनेर लेख्नु पर्ने हुन्छ है त।
y को पावर भए पनि त हुन्थ्यो।
यो महिलाको यत्तिको ठाउँमा मात्रको ठाउँमा के लेख्नु पर्यो?
यदि यो प्रब्लम गाह्रो
महिला र
y को स्क्वायरको प्लस y स्क्वायरको।
पुरुष है, पुरुष
अब यहाँ
दुवैले भनेर लेख्ने है, दुवैले गर्नुपर्छ लेख्नु पर्यो।
स्क्वायरको फर्मुला मिलिहाल्यो। सो
हेर्नुहोस्, लुगा धुने काम महिला र पुरुष दुवैले गर्नुपर्छ भनेर तपाईँले यसलाई सच्याएर लेख्नुपर्ने हुन्छ है त। कहीँ पनि यस्तो भनेको छैन महिलाले मात्रै कपडा धुनुपर्छ हैन, पुरुषले मात्र बाहिर गएर काम गर्नुपर्छ भन्ने यस्तो कुरा कहीँ पनि लेखेको छैन है त। सबै समान हो नि त, सबै बराबर हो, महिला पनि बराबर हो, पुरुष पनि बराबर हो। त्यसैले हामीले काम पनि के गर्नुपर्छ, बराबर गर्नुपर्ने हुन्छ है त। ल यो बुझ्नु होला।
हो कि होइन?
त्यस्तै ख नम्बरमा छ, घरमा खाना बनाउने काम महिला पुरुष दुवैको हो भनेको छ। यो ठिक वाक्य हो है, यो ठिक छ, यसलाई जस्ताको त्यस्तै सार्नुहोस्।
भने चाहिँ नमिल्ने
र गलत भएका वाक्यहरूलाई म सच्याइदिन्छु, त्यसलाई पनि सार्ने प्रयत्न गर्नुहोला है त, बुझेर मात्र सार्नुहोला है। त्यस्तै ग नम्बरमा छ, व्यापार गर्ने काम नेवार जातिले मात्र गर्नुपर्छ भनेको छ। के कहीँ लेखेको छ व्यापार गर्ने काम नेवार जातिले मात्रै गर्ने? छैन। अब तपाईँले यसलाई सच्याएर लेख्नु पर्यो, व्यापार गर्ने काम सबै जाति है, त्यो नेवार होइन, नेवारको ठाउँमा सबै लेख्नुहोस् है त, सबै जातिले गर्नुपर्छ भनेर लेख्नु पर्यो। मात्र पनि हुँदैन, नेपाली हामीले बुझ्नुपर्ने हुन्छ, सबै जातिले मात्र भनेर हुँदैन है त। यो मात्र भनेको के हो, स्पेसिफिक भन्छ के, कुनै एउटाले मात्र गर्ने भयो भने बल्ल मात्र लाग्ने है त। सबैले गर्ने भएपछि त साझा भयो, साझामा हामीले मात्र लेख्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। कसरी लेख्ने भन्दा व्यापार गर्ने काम सबै जातिले गर्नुपर्छ। के व्यापार गर्ने काम सबै जातिले गर्नुपर्छ भनेर लेख्नुहोस्, यो उत्कृष्ट हुन्छ यो वाक्य।
y square छ भनेको यहाँ प्लस 1
त्यस्तै छ घ नम्बरमा, महिलाले घरभित्रको काम मात्र गर्नुपर्छ भनेको छ। यो होइन है, महिला र पुरुष दुवैले घरभित्रको काम गर्नुपर्छ भन्नु पर्यो है त। ल यो मात्रलाई पनि हटाउँ, महिलाले मात्र यो हटाउँ, यसको ठाउँमा के हुन्छ,
y square हुन्छ है।
महिला र पुरुष भनेर लेख्न सक्छौँ, लेख्नुहोस् है,
कि हुँदैन
महिला र पुरुष दुवैले है।
भने भन है, नलजाऊ।
के लेख्नु पर्यो त, महिला र पुरुष दुवैले घरभित्रको काम गर्नुपर्छ भनेर लेख्नु पर्यो है त।
फेरि
यो पहेँलो पहेँलो लगाएको छु, तपाईँले बुझ्नुहोस् है, महिला र पुरुष दुवैले घरभित्रको काम गर्नुपर्छ है। त्यस्तै घर बाहिरको काम पनि महिला र पुरुष दुवैले गर्नुपर्ने हुन्छ है त। अब धेरै गाह्रो काम छ भने त पुरुषले गर्नु पर्यो होइन, महिला अलि विक हुन्छन् होइन, कमजोर हुन्छन्, कोमल हृदयका हुन्छन् होइन, महिलाहरू एकैछिनमा रोइहाल्छन् नि, प्याँ गर्छन्। तपाईँले देख्नुभयो होला आफ्नो गाउँघरतिर महिलाहरू धेरै रुन्चे आधारका हुन्छन् है त, कोमल मनका हुन्छन् भनेको है।
यो प्रब्लम यहाँ गरेँ यतापट्टि।
त्यस्तै 9 नम्बरमा छ, काम जातको आधारमा नभई व्यक्तिको रुचि, सिप र क्षमता अनुसार गर्नुपर्छ भनेको छ। यो शब्द धेरै राम्रो छ है, यो ठिक हो। काम के को आधारमा गर्नुपर्छ त? व्यक्तिको रुचि, सिप र क्षमता अनुसार गर्नुपर्छ है त। यो जातले यही काम गर्नुपर्छ भन्ने लेखेको छैन है। हो, पहिला पहिला यो जात सिस्टम हाम्रो नेपालमा आएको थियो होइन, धेरै पहिलादेखि होइन। अब त्यतिखेर के हुन्थ्यो, माथिल्लो जात तल्लो जात के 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 भन्ने हुन्थ्यो होइन,
A square minus b स्क्वायरको formula
4 वर्ण 36 जात भनेर छुट्याइएको थियो कामको आधारमा। तर अहिले के भइरहेको छ भने भाइ बहिनीहरू, यो जातलाई हामीले के गरिसकेका छौँ त, हटाइसकेका छौँ है त। अहिलेको युगमा यो जात भात भन्ने कुरा हुँदैन है। सबैलाई, तपाईँलाई जुत्ता सिलाउन मन लाग्छ, ल तपाईँ जुत्ता सिलाउनमा धेरै खतरा हुनुभयो होइन, तपाईँले राम्रो राम्रो जुत्ताको डिजाइन गर्नुहुन्छ र तपाईँ ब्राह्मण हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो रुचि, यदि तपाईँलाई जुत्ता बेच्न मन छ होइन, जुत्ताको डिजाइनहरू गर्नु मन छ भने तपाईँले काम गर्न सक्नुहुन्छ है त। त्यस्तै अब
प्लस 1 लेखेँ
के छ त, अब एउटा हाम्रो यो धेरै जस्तो हाम्रो कुरा के छ भनेपछि बाहुन जातिहरू ठुल्ठुलो पोस्टमा जान्छन् होइन, ठुल्ठुलो कार्यालयमा काम गर्छन् भन्ने छ। यो चाहिँ मानिसहरूको यो भनाइ मात्र हो, यो होइन, यो नराम्रो भनाइ हो है त। हो, अरूले गर्न सक्छ भने त्यो पनि त माथि जान्छ नि होइन, ठुलो ठाउँमा जान सक्छ है त। त्यही त रुचि, सिप र क्षमता अनुसार मान्छेले के गर्नु पर्यो, कामहरू गर्नुपर्ने हुन्छ है। ल त्यस्तै च नम्बरमा छ, किसानभन्दा शिक्षक ठुलो हो भनेको छ, यो गलत हो है त। किसान र शिक्षक के हुन्, बराबर हुन् है त।
कोही पनि ठुलो होइन है, शिक्षक के हो?
यो एक्सप्रेसन छ क्वेसनमा भएको जुन एक्सप्रेसन छ यसलाई एक्ज्याक्टली डिभाइड बाई
बराबर। ठुलो सानो भन्ने हुँदैन है, पेसाहरू कहिले पनि ठुलो सानो भन्नु हुँदैन। किसान,
थाहा भयो। कुरा बुझ्यौ?
शिक्षक, यहाँ र लेखौँ है त, भन्दाको ठाउँमा र लेख्नुहोस्। किसान र शिक्षक बराबर हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। लेख्नु होला, यो सच्याइसकेको छु, तपाईँले बुझेर मात्र सार्नु होला है।
अर्को क्वेसनमा जाउँ।
त्यस्तै 6 नम्बरमा छ, के छ 6 नम्बरमा? ल भन्नुहोस्।
यक्सको पावर प्लस पावर
व्यक्तिलाई कामको आधारमा भेदभाव गर्नु हुँदैन भनेको छ है त। व्यक्तिलाई केहीको आधारमा पनि भेदभाव गर्नु हुँदैन है, कामको आधारमा मात्र होइन, सबै जेमा पनि भेदभाव गर्नु हुँदैन है।
है। अब तिमी मलाई भन यहाँ कुन कुन बिच फर्मुला कुन कुनलाई सुरुमा फर्मुलामा मिलाउने हो ल भन त।
व्यक्तिलाई, यसलाई मेटौँ,
दिमागले के भन्छ?
व्यक्तिलाई केहीको पनि आधारमा हामीले के गर्नु हुँदैन अथवा व्यक्तिलाई भेदभाव गर्नु हुँदैन भनेर लेख्नु पर्यो है।
दुईटा एक्सलाई
ल यति लेखे पनि हुन्छ।
तिमीले भन्यौ दुईटा एक्सलाई हामीले फर्मुलामा मिलाउने
व्यक्तिलाई भेदभाव गर्नु हुँदैन, चाहे जेको आधारमा होस् है त, जेकै आधारमा होस्, जातको आधारमा होस् होइन, कामको आधारमा होस्, अनि त्यसको पेसाको आधारमा होस् होइन, उसको भाषाको आधारमा होस्, जे कुनै जे कुरामा पनि हामीले भेदभाव गर्नु हुँदैन, सबै समान हो भनेर हामीले सोच्नुपर्ने हुन्छ है त।
स्क्वायर स्क्वायर प्लस वान
ल यसरी हामीले यो 5 नम्बर सकिसकेका छौँ, तपाईँहरूले पनि सकिसक्नुभयो होला है। त्यस्तै अब हामी 6 नम्बरमा गइसक्यौँ भाइ बहिनीहरू। र 6 नम्बरमा तपाईँलाई सोधेको रहेछ, तिम्रो समुदायमा महिला पुरुषबीच भेदभाव र समान व्यवहार भएका घटना हुन सक्छन्, तिनको खोजी गरी लेखेर कक्षामा सुनाऊ भनेको छ।
के मान्छौ?
यो अब तपाईँलाई कार्य दिएको छ है त, यो तपाईँलाई गृह कार्य के कसरी गर्ने म तपाईँलाई सिकाउँछु है।
माइनस
ल ध्यान दिएर सुन्नुहोला, यो लेख्नुहोला, लेखेर हामीलाई पठाउन सक्नुहुन्छ है त।
होल स्क्वायर
गरेर लेखेर पठाएर हामीलाई पठाउनु होला, हामी हेर्छौँ तपाईँले के कतिको लेख्न जान्नुभएको रहेछ भन्ने कुरा। त्यस्तै तिम्रो समुदायमा महिला र पुरुषबीच भेदभाव र समान व्यवहार भएका घटनाहरू हुन सक्छन् भनेको छ। र हामीलाई थाहा छ भाइ बहिनीहरू, हाम्रो समाजमा के हुन्छ, महिला पुरुषबीचमा भेदभावहरू भइरहेको हुन्छ होइन।
2 into
होला कुनै कुनै घरहरूमा, शिक्षित घरहरूमा भेदभाव नहोला, तर सामान्य घरहरूमा होइन, सामान्य पहुँचका मानिसहरूमा के हुन्छ भन्नुहोस् त?
भनेपछि यक्सको
महिला र पुरुषबीच भेदभाव हुन्छ। महिलालाई घरमै बसेर काम गर्न लगाइन्छ भने पुरुषहरू बाहिरतिर गएर काम गर्ने होइन, कार्यालयहरूमा काम गर्ने, घर बाहिरको काम गर्ने जिम्मा पुरुषलाई दिइन्छ भने महिलालाई घरमा बसेर आफ्नो छोराछोरीको हेरचाह गर्ने, खाना पकाउने, कपडाहरू धुने होइन, त्यस्तै बुढाको सेवा गर्ने, आमा बाउको सेवा गर्ने जिम्माहरू दिएको हुन्छ है त।
स्क्वायर कति हुन्छ? है। सेम बेस भएको
हो यस्ता कुराहरू तपाईँले के गर्नु पर्यो त, खोजेर होइन, तपाईँको गाउँघरमा रहेका होइन महिला र पुरुषबीचको भेदभाव त तपाईँलाई थाहा छ, त्यस्तै समान व्यवहारहरू भएको घरमा गएर होइन सोध्न सक्नुहुन्छ होइन, के कसरी समान व्यवहार भइरहेको छ त तपाईँले भन्नुहोस् भन्नुहोला, उहाँहरूले तपाईँलाई सिकाउनुहुन्छ र तपाईँहरूले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है त। सोधपुछ गरेर लेख्नुहोला है, तपाईँको गाउँघरमा पक्कै पनि भेदभाव भएको हुन्छ है त महिला र पुरुषबीच, र के कसरी भेदभाव हुन्छ लेख्नुहोला। मैले तपाईँलाई सिकाइसकेको पनि छु के के आधारमा भन्ने कुराहरू होइन, यो तपाईँले गर्नुपर्ने हुन्छ है।
भएर
र यसरी हामीले यो पाठ 9, यो एकाइ 4मा रहेको अन्तिम पाठ 9 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू।
र यक्सको पावर 4 गाह्रो भयो।
र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्नु मन छ होइन, अथवा तपाईँलाई केही कुराहरू जान्नुभएको छैन, प्रश्नहरू सोध्नु छ भने तपाईँले हामीलाई 98495 95895 भनेर यहाँ मैले नम्बर दिएँ, हेर्नुहोस् है, 98 495 95 895 हो।
यक्सको पावर यक्सको पावर
यो नम्बरमा तपाईँले नजानेका प्रश्नहरू सोध्नुहोला। र प्रश्न सोध्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ त, भिडियोलाई दुईचोटि हेर्नु पर्यो र आफ्नो किताब पनि पढ्नुपर्ने हुन्छ। र प्रश्न सोध्नुभन्दा अगाडिको प्रश्नहरू अथवा अगाडिको पाठहरूको प्रश्नहरू तपाईँलाई सबै आउनुपर्ने हुन्छ है। मैले पनि यहाँबाट प्रश्नहरू सोध्छु। ल त्यसो भए तपाईँले 9 मानौँ, तपाईँले पाठ 9 को प्रश्न सोध्नुभयो, मैले पाठ 2 को सोध्छु। ल यसको बाबु भन त भन्दाखेरि तपाईँले पाठ 2 कै तपाईँले जान्नु भएन भने पाठ 9 पढेर त केही कामै भएन, त्यसैले राम्रोसँग पढ्नु होला है। र नजानेका कुराहरूलाई नडराइकन सोध्न सक्नुहुनेछ, अथवा तपाईँले यही नम्बरमा है 98 495 95 895मा भाइबरमा होइन, त्यस्तै टेलिग्राममा र त्यसै गरी वाट्सएपमा तपाईँले के गर्नु सक्नुहुन्छ त, म्यासेज पठाएर सर मैले यो कुरा बुझेन, म यति कक्षामा पढ्छु होइन, मेरो घर यहाँ हो, यो विषयको यो पाठको यो प्रश्न मैले बुझेन भनेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईँले नजानेको कुराहरूलाई सोध्नुहुनेछ।
ए स्क्वायर प्लस फर्मुला हामीले ए plus square minus मैले
राम्रोसँग पढ्नुहोला र यदि सक्नुहुन्छ भने तपाईँले हाम्रो युट्युब channel हैन अथवा हाम्रो च्यानललाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ।
तिमीले आफूले पनि है, तलको फर्मुला हाल्यौ भने
त्यस्तै हाम्रो के छ त टिकटक पनि छ, टिकटकमा तपाईहरुले हेर्न सक्नुहुनेछ।
हुन्छ कि हुँदैन चेक गर्न सक्छौ।
र यदि तपाईले केही कलाहरू जान्नुभएको छ, नाच्न गाउन हैन, कथाहरू गाउन अथवा भन्न जान्नुभएको छ भने भिडियोहरू बनाएर पठाउनु होला, हामी हाम्रो यो टिकटकमा हालिदिनेछौँ र तपाईले पछि आफ्नो साथीहरूलाई भन्न सक्नुहुन्छ, ल टिकटकमा मेरो भिडियोहरू आयो हेरौँ हेरौँ भनेर भन्न सक्नुहुनेछ है त।
मैले यसको ए भनेको यसको 1 plus square minus
ल राम्रोसँग पढ्नु होला, नजानेको कुराहरू सोध्नु होला भन्दै म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु।
ए भनेको बी भनेको 1 माइनस प्लस
हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।
मिलिरहेको।
सबैजनाले मैले दिएको कार्यहरू गर्नुहोला है त।